चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ राम ओली। लामो वामपन्थी राजनीतिक यात्रा तय गरेर र निरन्तर त्यही वामपन्थी आन्दोलनमा समाहित भएर आउनुभएका ओली अहिले नेपाल कम्युनिष्ट पार्टी नेकपाका एक जुझारु कार्यकर्ताका रूपमा समेत झापामा परिचित हुनुहुन्छ। आज हामी विशेष गरेर नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्र देखिएको राजनैतिक अन्तर्कलहले जिल्लामा पारेको प्रभाव र कार्यकर्तामा पारेको यसको असरको विषयमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम रामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद जेएनजी।
सबैभन्दा पहिले आज विषयको उठान गरौँ। तपाईहरूको पार्टी नेपाल कम्युनिष्ट पार्टी नेकपा एक ढङ्गले राजनैतिक अन्तर्कलहको चरम बिन्दुमा पुगेको छ।
हजुर हजुर,
यो एउटा कम्युनिस्ट पार्टीभित्र अन्तर्विरोध, यो खालको बहस छलफल हुन्छ भनिन्छ, तर यसले के देखाउँदैछ सङ्केत भने पछिल्ला घटनाक्रमले चाहिँ कतै नेपाल कम्युनिष्ट पार्टी नेकपा विभाजनको सङ्घारमा त पुगेको होइन भन्ने कुरो देखाउँदैछ। के भन्नुहुन्छ कृपया?
तपाईँले ठ्याक्कै भनिरहेको कुरासँग मैले थोरै विमति राखेँ। यसलाई चाहिँ राजनीति अन्तर्विरोध भन्न चाहिँ सकिँदैन, भन्न मिल्दैन भन्ने चाहिँ मेरो ठम्याइ छ। खासमा चाहिँ नेपाली जनताको चाहना, नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्ने मानिसहरूको चाहना, हामी यस्तो कार्यकर्ताको चाहना के थियो भने नेपालमा एकचोटि चाहिँ यहाँ क्रियाशील भएका चाहिँ अग्रगामी सोच भएका वामपन्थीहरू, कम्युनिस्ट पार्टीहरूको एकता अनिवार्यता छ र चाहिँ यो कम्युनिस्ट पार्टीले मात्रै देश निर्माणमा, देश उत्थानमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्न सक्छ। हामीले इतिहासले पनि देखाइसकेका छ, यो कालखण्डमा विभिन्न नामका पार्टीहरू, विभिन्न व्यवस्थाहरू आए, परिवर्तन भए, तर कम्युनिस्टहरूको चिन्तन र चाहिँ अन्य पुँजीवादी यथास्थितिवादीहरूको चिन्तन चाहिँ राष्ट्र निर्माणमा फरक छ। राष्ट्रियता, राष्ट्र निर्माणको हकमा चाहिँ कम्युनिस्टहरूको चिन्तन, यो विज्ञान, मार्क्सवादी विज्ञान नै नेपाली भूमिमा उपयुक्त विज्ञान हो। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ सिद्धान्त, विचार, नीति, कार्यक्रम भन्दा पनि व्यक्तिका लहट र व्यक्तिका इच्छा ले चाहिँ कहिलेकाहीँ प्रमुखता पाएको देखिन्छ। अब चाहिँ यो नेपाली कम्युनिस्ट आन्दोलनमा लागिरहने अहिले नेकपाका कार्यकर्ताहरू जतिखेर चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीहरू बिचमा चाहिँ कार्यगत एकता हुँदै पार्टी एकता सम्पन्नको लाइनमा
तत्कालीन एमाले र माओवादी बीचमा।
बसिरहेको अवस्थामा चाहिँ अत्यन्त हर्षित भएका थिए। स्थिर सरकार र चाहिँ दिगो विकासको लागि चाहिँ अब नेपालमा चाहिँ हामीले खोजेको पार्टी बल्ल गठन भयो। अब चाहिँ नेपाली जनताका चाहिँ धेरै आकांक्षाहरू, इच्छाहरू पुरा हुन्छन्, यसले एउटा निरन्तरता पाउँछ भन्ने आशा थियो। तर त्यसको गति लिइरहँदा र त्यही आशा भरोसामा नेपाली जनताले मतदान पनि गरे। मतदान गर्दा चाहिँ हामीले बिर्सनु नहुने कुरा के हो भने तत्कालीन एमालेका चाहिँ अध्यक्ष जतिखेर पार्टीको नेकपा तत्कालीन माओवादी र तत्कालीन एमाले बिच चाहिँ कार्यगत एकता निर्वाचन भइरहँदा त्यहाँ चाहिँ हामी दुनियाँलाई जग जागेर छ कमरेड केपी शर्मा ओली भावी प्रधानमन्त्री भनेर भनिया हो। भनिसकेपछि पार्टी एकता हुँदा पनि चाहिँ दुईटा अध्यक्षको सहमतिले, दुईटा अध्यक्षको हस्ताक्षरले अर्को एकता महाधिवेशन नभइन्जेलसम्मको लागि चाहिँ दुवै अध्यक्ष रहने भनेर चाहिँ किटानी साथ त्यहाँ चाहिँ त्यो सहमति छ। भनेपछि अब अहिले चाहिँ केही नेता कमरेडहरूले, केही साथीहरूले बारम्बार उठाउँदै गर्नुको कुरा चाहिँ अब पार्टी पनि राम्रोसँग चलेन, सरकार पनि राम्रोसँग चलेन, त्यस कारणले चाहिँ अब पार्टी सकेसम्म दुइटै पद चाहिँ केपी ओलीले छोड्नुपर्छ, होइन भने पनि एउटा पद चाहिँ छोड्नुपर्छ भन्ने यस्ता चाहिँ गैर राजनीति र यो चाहिँ कम्युनिस्ट आन्दोलनको एकतालाई नै खलल पुर्याउने खालको चाहिँ गतिविधिले हामी अत्यन्त दुखी छौँ। नेपाली जनता दुखी छन्। हिजो चाहिँ हँसिया हतौडा सूर्यमा मतदान गर्ने मतदाताहरू दुखी छन्। चाहिँ अब यो यस्तो खालको प्रक्रियामा नेताले जानु हुँदैन। चाहिँ सरकार सञ्चालनमा हजुर
सुन्नु न, तपाईँहरूले नि केही समय अगाडि, केही दिन अगाडि पनि केपी ओलीको पक्षमा खुलेरै तपाईँहरू लाग्नुभयो, सडकसम्म पनि आउनुभयो, झापा जिल्लाकै कुरा गर्ने हो भने पनि होइन।
हजुर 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 हजुर
अब प्रश्न के उठिरहेको छ भने तपाईँहरूको पार्टीको दुईजना अध्यक्ष हुनुहुन्छ, अध्यक्षको हिसाबले होइन, एउटा सर्वोच्च पदको हिसाबले दुईजना हुनुहुन्छ, तर तपाईँको भूमिका चाहिँ के देखिँदैछ भने नि सामाजिक सञ्जालमा पनि र बाहिर पनि केपी ओली केपी ओली केपी ओली मात्रै भनिराख्नुहुन्छ कि तपाईँहरू चाहिँ, तपाईँहरूको एउटा उसले चाहिँ समूहले यसले के देखाउँछ भने कतै केपी ओलीले छुट्टै एउटा पार्टी गठन गर्न लागिरहेका छैनन् भन्ने आशंका भइरहेका बेलामा तपाईँहरू जतिको कार्यकर्ताले बाहिर सडकमा खुलेआम केपी ओलीको समर्थन गर्दै हिँड्नु, एकजना अध्यक्षको अर्कापट्टिका अध्यक्षको अलिकति विरोध गर्दै जस्तो गर्नुले यो पार्टी कतै तपाईँहरूलाई पनि कुनै जानकारी छ कि बा फेरि एमाले बिउजाउने हो कि भन्ने?
मैले ठ्याक्कै त्यस्तो अनुमान त मैले गर्दिनँ, मलाई त्यो लाग्दैन भने म पार्टी विभाजन हुन्छ भन्ने कुरामा विश्वस्त पनि छैन। अब चाहिँ जहाँसम्म चाहिँ एउटा अध्यक्षको पक्षमा सडकमा चाहिँ केही कार्यकर्ताहरू देखा परे, एउटा चाहिँ अध्यक्षलाई अलि बढी चाहिँ आरोप हुन लाग्यो भन्ने कुराहरू आयो। अब यहाँ चाहिँ अब यो गतिविधि सबै गतिविधिसँग ठ्याक्कै मेरो चाहिँ अलिक फरक धारणा छ, सबै गतिविधिसँग ठ्याक्कै चाहिँ मेरो चाहिँ सोच मेल खाँदैन। मात्रै कुरा के हो भने दुईटा कारणले चाहिँ केपी ओलीको चाहिँ अहिले पार्टीमा बहिर्गमन र सरकारमा बहिर्गमन हुँदैन भन्ने मेरो मान्यता। पहिलो कुरो, पार्टी एकता हुँदाखेरि जे शर्त गरिया छ, जे सहमति भएको छ, त्यो चाहिँ पार्टी एकता महाधिवेशन नभइन्जेलसम्मको लागि त्यसलाई अक्षरशः पालना गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, भावी प्रधानमन्त्री केपी ओली र स्थिर सरकारको लागि चाहिँ नेकपालाई मत भनिएकै हो त्यतिखेर। त्यसले गर्दा चाहिँ अहिले के का आधारमा, के अपराध गरेका आधारमा चाहिँ केपी ओलीलाई चाहिँ अध्यक्ष प्रधानमन्त्रीबाट हट्नुपर्ने, अहिले वैकल्पिक कुरा गर्नुपर्ने चाहिँ कुरा अत्यन्त बेठिक छ भन्ने ढङ्गबाट मैले चाहिँ केपी ओलीको चाहिँ अहिले बहिर्गमन बेठिक छ भन्ने कुरा मात्रै उठा हो। अब चाहिँ सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा कहिलेकाहीँ चाहिँ कमी कमजोरी भएका कुराहरूलाई पार्टीमा बसेर त्यसको चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यसको निराकरण गर्नुपर्छ। कमी कमजोरी छैनन्, हुँदै हुँदैनन्, देवत्वकरण गर्नुपर्छ भन्ने मान्यता फेरि मैले राख्दिनँ। मैले पार्टीको गुट, पार्टीको नेता भनेर चाहिँ मैले चाहिँ सर्वेसर्वा पनि मैले भन्दिनँ पनि, गर्दिनँ पनि। मेरो सोच चाहिँ अरू अरू साथीहरूको भन्दा अलिक फरक पनि छ। अब यो कस्तो रह्यो भने तपाईँ त एउटा मिडियाकर्मी हो, मलाई भन्दा बढी तपाईँलाई जानकारी रहनै सक्छ, मभन्दा कम तपाईँ जानकार चाहिँ रहने मान्छे हुँदै होइन। अब चाहिँ हामीले यो विवाद बढ्नुभन्दा अगाडि नै केही साथीहरूले चाहिँ यो खुला ठाउँमा मिडियाहरूमा, नेपालका चर्चित मिडियाहरूमा गएर चाहिँ केपी ओलीले दुवै पद छोड्नुपर्छ, अब कुनै हालमा केपी ओलीलाई स्वीकारिँदैन भनेर चाहिँ जसरी जुन ढङ्गले चाहिँ केपी ओलीमाथि चाहिँ नाना किसिमका आरोप लगाइसकेपछि चाहिँ यसले चाहिँ पार्टीभित्रको तिक्तता मात्रै बढाउने होइन, पार्टीभित्रको दूरी पनि बढ्दै गएको हो। त्यो चाहिँ सम्बन्धित ठाउँमा कमिटीमा राख्नुपर्ने कुराहरू हो। पक्कै पनि मैले के भन्छु भने पार्टी प्रमुख र सरकार प्रमुखको हैसियतले कमरेड केपी ओली अन्य नेताहरूभन्दा चाहिँ थोरै 1% भए पनि बढी जिम्मेदार र जवाबदेहिता कमरेड केपी ओलीमा रहन्छ। त्यो सबैले यसो भन्दैन, मैले भन्छु। र कमरेड केपी ओली मैले भनिरहेँ, उहाँ अभिभावक भएको कारणले गर्दा चाहिँ सबै कुराको जवाब बाहिर उठेका, सडकमा उठेका, विपक्षले भनेका, पार्टीमा कसैले उठाएका कुराहरूलाई सबै कुराको जवाब कमरेड केपी ओलीले दिने होइन, त्यहाँ चाहिँ अन्य कमरेडहरूले दिने हो। चाहिँ अब कहाँ कतिखेर चाहिँ के बोल्ने भन्ने कुरालाई अलिकति चाहिँ ध्यान पुर्याइदिनुपर्छ भन्ने लाग्छ मलाई।
होइन, समस्या त यो हो नि त, पार्टीको एउटा अध्यक्ष र प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ स्वयं आफै स्थायी कमिटीको मिटिङमा कहिले जानुहुन्न, कहिले मिटिङ चाहिँ आज हुँदैन है भनिदिँदाखेरि त ती अरू जति पनि पार्टीका नेता छन् उनीहरूको पनि त स्थानको अलि अपमान, उनीहरूको चाहिँ जुन मर्यादाको अपमान हुँदैन र हिजैका दिनमा पनि उहाँले स्थायी समितिको मिटिङ हुँदैन भनिदिनु भयो, अस्ति नै जानु नै भएन।
हजुर हजुर,
यसले गर्दा कतै केपी ओली पार्टीमा मै मात्रै हुँ भन्ने भाव छ उहाँको भनेर अरू नेताले आरोप लगाइरहँदा नि यो सत्यता नहुन सक्ला र?
तपाईँले गम्भीर कुरा उठाउनुभयो। पक्कै पनि त्यस्तो देखिया छ। चाहिँ यहाँ त हामी कार्यकर्ताहरू लज्जित हुनुपर्ने, साँच्चै मुख छोपेर हिँड्नुपर्ने अवस्था देखा परेको छ। पार्टीको यो हविगत, यो रत्यौली, यो नौटङ्की
किनभने इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले नेपालमा चाहिँ 2/3 बराबरको मत ल्याएर जनअपेक्षा एक ढङ्गले भइरहेका बेलामा यो 3-4 महिनादेखि पार्टीभित्रै लकडाउन जस्तो छ क्या पार्टी नै।
भयो। अब समस्या देखिसकेपछि जब त्यो कमिटीमा बसेर चाहिँ त्यसको निराकरण भइसकेको अवस्थामा केही शीर्ष नेताहरूले चाहिँ दुई अध्यक्षको सहमतिले पार्टी बैठक सञ्चालन गर्ने र पार्टीको बैठकको मिति तय गर्ने र सकेसम्म चाहिँ सहमति गर्ने प्रयत्नका लागि दुईजना अध्यक्षलाई जिम्मेवारी दिइसकेपछि बैठक स्थगित हुने र चाहिँ तोकिएको मितिमा चाहिँ बैठक बस्न नसकिने कुरा त स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन। र अब भइदियो के भन्नुहुन्छ भने बैठक स्थगित गर्ने, अब भोलिपल्ट बैठकको एजेन्डा एउटा छ, अनि चाहिँ अब प्रधानमन्त्री केपी ओलीलाई कसरी हटाउने भन्ने कुरामा बढी केन्द्रित भएर चाहिँ एजेन्डा लिएर चाहिँ मिटिङमा बैठकमा आइसकेपछि त्यस कारणले गर्दा चाहिँ अब एजेन्डा दियो जे हो त्यो एजेन्डा प्रवेश गर्ने भए पार्टीको मिटिङ बसौँ, यसको समस्या समाधान गरौँ भन्ने केपी ओलीको कुरा हो। अब चाहिँ यता
मैले चाहिँ प्रधानमन्त्री पद र अध्यक्ष छोड्नु हुँदैन, बाँकी कुरामा चाहिँ गरौँ भन्ने
हुँदैन, हजुर, अब त्यो त एजेन्डै होइन नि त, त्यो त स्थायी कमिटीको एजेन्डै होइन नि। एजेन्डा त अहिले चाहिँ यत्रो चाहिँ महामारी छ, चाहिँ बाढी पहिरोको समस्या छ, यो कोभिड-19 को चाहिँ विश्वव्यापी यस्तो असर छ, सारा जोखिम छ, नेपाली जनता यति पीडामा भएको बेला अहिले चाहिँ पार्टी विभाजन भन्ने ढङ्गले चाहिँ एउटा अध्यक्षलाई, एउटा नेतालाई, एउटा इतिहासलाई निषेध गरेर अनि चाहिँ कम्युनिस्ट पार्टी रहने सपना देख्नु र चाहिँ कस्तो र कत्रो पार्टी बनाउन खोजिया हो। मैले यो चाहिँ बडा गजब लागिरहेको छ मलाई। चाहिँ एउटा इतिहासलाई नै अन्त्य गर्ने गरी चाहिँ यो खालको परिस्थिति सिर्जना भइसकेपछि कमरेड केपी ओलीले चाहिँ मिटिङ हिजोको मिटिङ कुरा गर्नुभयो र त्यसरी चाहिँ त्यो स्थगित भयो हो।
होइन,
मलाई जहाँसम्म लाग्छ 7:30 10:30 बजे चाहिँ होइन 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 त्यसलाई मिटिङ भन्न मिल्दैन, किनभने दुईजना अध्यक्ष को सहमतिले मिटिङ बस्ने भनिएको छ र अहिले कार्यकारिणी अध्यक्ष कमरेड के अरे प्रचण्ड भएपछि चाहिँ उहाँले पनि धेरै मिटिङ गर्नुभएको छ।
अरूले त गर्नुभयो नि, फेरि अर्का अध्यक्षले त गर्नुभयो
तर त्यो ब्रिफिङ गर्ने त माइनट गर्ने ब्रिफिङ गर्ने त महासचिव हो नि, दुवैजना महासचिव त्यो मिटिङ भनिएको मिटिङमा हुनुहुन्न। 10:30 बजे नै कार्यालयबाट चाहिँ कार्यालय सचिवहरूबाट चाहिँ त्यो संयुक्त हस्ताक्षरबाट चाहिँ मिटिङ स्थगित भएको सूचना निकालिएको छ। त्यो त प्रमाण चाहिँ कसैले मेटेर मेटिन्न नि त, त्यहाँ माइनेट लेखन भएको छैन हिजो। र धेरै त्यहाँ उपस्थित हुने नेताहरू कमरेडहरूले पनि यो मिटिङ होइन, यसलाई बैठक भन्न मिल्दैन भन्नुभएको छ। भनेपछि त्यसलाई बैठक कसरी भन्ने? बैठक सहमतिले गर्ने भनेको छ होइन?
होइन। नेकपाका नेताहरू स्थायी समितिका सदस्यहरू बसेको त यसै गफ गरेर त बसेनन् होला नि त हिजो त।
चाहिँ होइन, त्यो होइन, त्यही विषयवस्तुमा रहेर सामान्य छलफल भएको हुनसक्छ। त्यहाँ चाहिँ हामीले पछि त्यो भेला भन्नुपर्छ त्यसलाई, त्यो एक खालको भेला सकेर बाहिर निक्लिने कमरेडहरूको वामदेवको कुरा सुनौँ, हाम्रो भीमरावको कुरा सुनौँ, उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ अब यो पार्टी विभाजन हुने गरी चाहिँ टाउको गरेर हामीलाई चाहिँ तपाईँहरू यो खेलमा समावेश गर्नुहुन्छ भने हामी यसमा सहमत छैनौँ भनेर एउटा सहमतिको लागि कमरेड वामदेवले 6 बुँदे प्रस्ताव ल्याउनु भएको छ। त्यो मेरो मनको कुरा हो। त्यो चाहिँ मैले चाहिँ त पार्टी सञ्चालनमा चाहिँ कमरेड केपी ओलीले पनि एक ढङ्ग एक छत्र छायाले चाहिँ हिजो अरूले गर्यो भनेर हिजो कसले के के गरेको छ पार्टी र सरकार सञ्चालन हामीलाई थाहा छ नि, हामी त भुक्तभोगी, हामी जीवित छौँ के। हिजो झलनाथ कमरेडले, माधव कमरेडले पार्टी सञ्चालन गर्दाको चाहिँ पीडितहरू हामी पनि छौँ, हामी भुक्तभोगी जिउँदो छौँ। कस्तो गरी पार्टी सञ्चालन गर्नुहुन्थ्यो, हाम्रा मान्छेलाई के गर्नुहुन्थ्यो र विचार फरक विचार राख्ने मान्छेहरूलाई के गर्नुहुन्थ्यो, कहाँ जिम्मेवारी दिनुहुन्थ्यो कि दिनुहुन्थ्यो, यो चाहिँ हामी चाहिँ जीवित मान्छेहरू छौँ होइन।
त्यसैको रिस त फेरेको होइन अहिले।
हो, त्यसो गरिनुहुन्न, त्यसो गरिनुहुन्न। तर ठ्याक्कै त्यसो गरे पनि देख्दिनँ मैले, केही केही कुराहरू कमजोरी भएको छन्। किनभने त्यसो गरिया भए त त्यहाँ त माधव नेपाल कमरेडका मान्छेहरू पनि नजिकका मान्छेहरू मन्त्री छन्, अब माओवादीको त 40% हिस्सा छँदैछ। चाहिँ अब सरकार सञ्चालनमा केही कुराहरू चाहिँ केही केही कुराहरूमा चाहिँ उहाँले सहमति गरेर अध्यक्षलाई पनि चाहिँ आत्मबोध हुने गरी चाहिँ उहाँलाई पनि साथमा लिएर जानु पर्थ्यो। त्यसमा चाहिँ अलिकति होसियारी चाहिँ अघि मैले भने कमरेड केपी भनेको चाहिँ अभिभावक हो, बढी जिम्मेवारी चाहिँ म पार्टी अध्यक्ष र सरकार प्रमुख भएको नाताले चाहिँ सानोतिनो कुरा चाहिँ आफूले कम्प्रोमाइज गरेर भए पनि सँगै लाने बढी प्रयत्न गर्ने जिम्मेवारी फेरि केपी कमरेड केपी हो।
अहिले नेकपाका नेता एक थरी नेताको आरोप भनौँ या भनाइ यही छ कि केपी ओलीले चाहिँ अरूलाई गन्दै नगर्नेका कारण, आफू चाहिँ मूल अभिभावक भएर पनि अरूलाई गन्दै नगर्नेका कारण उहाँकै कारणले चाहिँ यो सबै कुरो चाहिँ छरपष्ट हुँदैछ है भन्छन् नि त।
हजुर हजुर, त्यस्तो गन्दै नगरेको भन्न पनि मिल्दैन। अब कहिलेकाहीँ चाहिँ के छ भने अहिले बाहिर सरकारभन्दा बाहिर बस्ने केही साथीहरूको आफ्ना गुनासा अपेक्षाहरू त्यहाँ पुरा नभएको कारणले गर्दा चाहिँ अलिक बेग्लै खालको गतिविधि चाहिँ सञ्चालन भइरहेकोले गर्दा चाहिँ कमरेड केपी ओली अलिक रुष्ट भएको पनि हुनसक्छ, त्यो गतिविधि उहाँले थाहा पाएको पनि हुनसक्छ, सूचना आएको पनि हुनसक्छ, त्यस कारणले गर्दा चाहिँ हुनसक्छ। अब चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पर्ने खालका केही दूरगामी असर पर्ने खालका निर्णय गर्दा चाहिँ जस्तो चाहिँ पार्टीमा छलफल हुनुपर्छ, पार्टीका नेताहरू नेतृत्वहरूसँग छलफल हुनैपर्छ। अब चाहिँ त्यसलाई चाहिँ ध्यान दिनैपर्छ उहाँले। र प्रधानमन्त्री कमरेड केपी ओलीले, पार्टी अध्यक्ष कमरेड केपी ओलीले कार्यशैली र चाहिँ आफ्ना अभिव्यक्ति गर्ने चाहिँ कुराहरूमा चाहिँ अलिकति होसियारी पनि हुनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहिँ सोच हो।
एउटा कुरा नि, जस्तो तपाईँहरूले तपाईँकै कुरा गर्ने हो भने लामो एउटा राजनीतिक कम्युनिस्ट आन्दोलनसँग तपाईँ जोडिएर आउनुभयो, अनेरास्ववियुको 2038 सालदेखि तपाईँ निरन्तर अहिले पनि त्यो अनेरास्ववियुको यात्रामा निरन्तर हुनुहुन्छ होइन।
हजुर
पछिल्लो समयमा नेपाली जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा भारी मतले विजय पनि गराए, के यही खालको नौटङ्गी देखाउनलाई हो त? तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ नि, जो कहिले पनि कुनै कुरा लिन चाहनु भएन, खालि देश र जनताका लागि कम्युनिस्ट पार्टीको स्थापना भएको र यसले जनताका लागि गर्नुपर्छ भन्नुभयो, तपाईँहरूलाई चाहिँ कस्तो महसुस भएको छ? अब फेरि यो पार्टी फेरि यो यत्रो चाहिँ जुन बाहिर छताछुल्ल भएर आइरहेछ यो घटनाक्रम, यो यसलाई साम्य गरे पनि नगरे पनि फेरि अर्को चुनावमा त तिनै जनतासँग जाँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्दैन?
हजुर हजुर। अब यो नेताहरूको स्वभाव, व्यवहार, बोली, जनताप्रतिको उत्तरदायित्व लाई नबिर्सिने हो भने अझै पनि केही बिग्रिएको छैन। मैले चाहिँ देखेको कुरा के हो भने यो गतिविधिलाई अन्त्य गरेर पार्टी एक भएर जाने हो भने आगामी निर्वाचन होइन, फेरि पनि आउने निर्वाचनमा नेकपा एमाको बहुमत आउने कुरामा, के अरे नेकपाको बहुमत आउने कुरामा चाहिँ यसलाई कसैले नकार्न सक्दैन। त्यस्तो चाहिँ यति धेरै काम भएको छ। यो चाहिँ तपाईँ जेएनजी एउटा दुःखका साथ भन्नुपर्छ, सरकारले यति धेरै राम्रा काम गर्यो, यति धेरै काम गरेको छ, तर यसको चाहिँ प्रचार प्रसार न पार्टीबाट भयो, न पार्टीको नेतृत्वबाट भयो, न नेताबाट भयो, न तलका कमिटीबाट भयो, कहीँ भएन। तपाईँलाई चाहिँ म के भन्छु भने यहाँ समस्या के हो भनेदेखि चाहिँ पार्टीले गरेका राम्रा कुराहरू, पार्टीले गरेका जनमुखी कामहरूको प्रचार भएन, प्रचार गरिएन र पार्टी गर्दैन।
त कार्यकर्ताहरूले नै गर्दैनन् त के चाहिँ गर्नु त?
र अनि भनियो के भने यो सरकारले केही पनि गरेन, यो सरकार चाहिँ असफल भयो जस्ता खालका अतिरञ्जित कुराहरूले त अब त्यो त कमरेड केपी ओलीलाई नोक्सान गर्ने होइन, त्यो त पार्टीलाई नोक्सान गरिरहेको छ यस्तो कुराले। तपाईँलाई म भन्छु, मैले सबै कुरा चाहिँ मैले सम्झिन सक्दिनँ, मैले तपाईँलाई चाहिँ छोटकरीमा केही कुराहरू तपाईँलाई भन्छु। यो सरकार गठन भइसकेपछि यो सरकारसँग जम्मा चाहिँ भनेको सबैभन्दा ठुलो दायित्व सरकारको काँधमा के त चुनौती भने यो चाहिँ यो तपाईँको चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने कुरा ठुलो चुनौती थियो। पहिलो कुरा चाहिँ भर्खर नेपाल त सङ्घीयतामा टेकेको, सङ्घीयतामा प्रवेश गरेको देश, यसलाई कार्यान्वयन गर्ने कुरा कम चुनौती होइन। र चाहिँ यो संविधान निर्माण भइसकेपछि यहाँ चाहिँ सयौँ कानुनहरू बन्न बाँकी थियो। यो सरकार बनिसकेपछि झन्डै 200 भन्दा बढी कानुनहरू बनिएको छ, नम्बर 1। नम्बर 2, र चाहिँ यो सरकार बनिसकेपछि हामीसँग 3 तहको सरकार छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। हामीसँग चाहिँ त्यो आर्थिक स्रोत छैन, भौतिक चाहिँ हामीसँग संरचना छैन, हामीसँग पुग्दो कर्मचारी छैन। त्यस्तो बेलामा जति जटिल छ, विभिन्न क्षेत्रीयता चाहिँ जातीय नारा लगाएका पार्टीहरू मानिसहरू यहाँ छन् र चाहिँ जस्तो राजधानी कहाँ राख्ने भन्ने कुरा जटिल कुरा छ, नामाकरण के गर्ने भन्ने कुरा जटिल कुरा छ। त्यसलाई सहमति गरेर, सहमति नभए बहुमत संविधानले दिएको चाहिँ अधिकार प्रयोग गरेर चाहिँ त्यसको नामाकरण गर्ने कुरा र चाहिँ त्यो सरकार त्यता स्थानीय सरकार र चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार बस्ने कुरा, त्यहाँ संसद प्रदेशमा संसद बस्ने कुराको व्यवस्थापन कम चुनौती थियो। त्यसको व्यवस्थापन गर्न त 2 वर्ष लाग्यो जेएनजी, 2 वर्ष लाग्यो। भनेपछि त्यो सबैभन्दा ठुलो चाहिँ सफलता सरकारको चाहिँ त्यो हो कि होइन? छातीमा हात राखेर भन्नु पर्ने नेपालको सबैलाई।
तर त्यही पार्टीका नेताले केही नै गरेन नि भन्छन् त।
हो, म भन्दैछु, अब भन्दैछु। नम्बर 3, नेपालको इतिहासमा चाहिँ कहिल्यै नभएको काम चिनसँग, त्यहाँको चिनियाको सरकारसँग चाहिँ पारवान सन्धि भनेको नेपालको इतिहासमा यस सरकारले गरेको छ, हो नि। यो त नेपालको इतिहासमा कहिल्यै पारवान सन्धि भएको थिएन नि, होइन? अब त्यसले पारेका असर, दूरगामी असरहरू मैले व्याख्या लामो हुन्छ, मैले पनि गर्दिनँ, मैले छोटकरीमा तपाईँलाई भन्छु। र त्योसँगै हामी नेपालीहरू चाहिँ बाहिरी देश जानु पर्यो भने एउटा अन्तर्राष्ट्रिय चाहिँ हाम्रो एयरपोर्ट भनेको काठमाडौँमा मात्र थियो। अहिले पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट सम्पन्न हुन लागेको छ, भैरवामा हुँदैछ, लुम्बिनीमा हुँदैछ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ एयरपोर्टहरू बनिरहेछन् यस सरकारको पालामा होइन। तपाईँको चाहिँ काठमाडौँमा के अरे बाँकेमा चाहिँ यस सरकारको पालामा यति विनाशकारी हावाहुन्डरी आयो, झन्डै 1000 घर त्यहाँ विस्थापित भए, 900 घर परिवारलाई चाहिँ चाहिँ भने जस्तो राम्रो खालको चाहिँ स्तरीय घर टहरा निर्माण गरेर सरकारले जिम्मा लगाएको छ। यो कुरा कसले भन्ने? तपाईँको चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत झन्डै 20,000 घर बनिसकेको छ नेपालमा। अहिले पनि भर्खर बुझ्ने कस्तो दुःख लाग्छ भने जेनजी, हिजो एउटा पोस्ट हेरेको थिएँ मैले साथीहरूले हालेको, हाम्रा सांसदहरू माननजीहरू सहितको चाहिँ आवास जनता आवास कार्यक्रम अन्तर्गत यति घर धुरीलाई चाहिँ घर हस्तान्तरण गरियो भन्नुहुन्छ, कार्यक्रम फर्किनुहुन्छ, फेसबुकमा चाहिँ सरकारले केही पनि गरेर लेख्नुहुन्छ। यो चाहिँ त्यो त केन्द्र सरकारले कार्यक्रम हो नि त, झन्डै 20,000 घर परिवारले घर पाएका छन्।
भनेपछि त तपाईँको पार्टीकै मान्छेहरूले चाहिँ यो सरकारको चाहिँ सरकारले असहयोग गर्दैछन् भन्ने कुरा हो,
अब म भन्दैछु हजुर होइन, अनि हजुर देशका सयौँ तुइन विस्थापित गरेर चाहिँ तपाईँको यो झोलुङ्गे पुल निर्माण भएको छ, त्यसको प्रचार गर्ने कि नगर्ने? नारायणघाट मुगलिन सडक खण्ड कति साँघुरो थियो, कस्तो जीर्ण अवस्था भएको बाटो, अहिले तपाईँ गएर हेर्नुहोस् त्यहाँ चाहिँ यति राम्रो स्तर उन्नति भएको छ। त्यो चाहिँ पहिरो पनि रोक्ने खालको चाहिँ एउटा चाहिँ त्यो टारजाली एउटा एक खालको मेसिन त्यो सिस्टम हुँदो रहेछ, त्यसलाई गरेर चाहिँ नागढुङ्गाबाट चाहिँ अहिले अन्डरग्राउन्ड चाहिँ रोड र चाहिँ यो तपाईँको चाहिँ कलङ्कीमा चाहिँ अन्डरग्राउन्ड चाहिँ बाटो बनाएर त्यो कति ठुलो जाम थियो काठमाडौँको, तपाईँ हामीलाई थाहा छ, त्यसको अन्त्य भएको छ। र काठमाडौँको रिङ रोड विदेशी स्टाइलको रिङ रोड छ अहिले तपाईँ गएर काठमाडौँ गएर हेर्नुभयो भने यो सरकारले गरे होइन। तपाईँको मदन भण्डारी मार्ग, लोकमार्ग, लोकमार्ग के अरे पहाडी लोकमार्ग अहिले दर्जनौँ बाटाहरू बनिरहेका छन्। तपाईँ यहीँ बाहुनबाट अहिले बन्दै गरेको मदन भण्डारी मार्ग हेर्नुभयो भने चकित पर्नुहुन्छ। यस सरकारले बनाएको, यस सरकारले कपालामा भइरहेको योजना होइन। अब मेलम्चीबाट चाहिँ आज मैले चाहिँ 48 सालकै निर्वाचनमा चाहिँ कृष्णप्रसाद भट्टराईका पालामा यो मेलम्ची ल्याउने भनेर कसम खाएका कृष्णप्रसाद भट्टराईले आज कति वर्ष हो भन्नुहोस्। र अहिले मेलम्चीको पानी काठमाडौँ आउँदैछ, लगभग यसको प्रक्रिया अन्त्य भइसकेको छ भने यस सरकारको पालामा होइन। तपाईँको चाहिँ बिजुली तथा टेलिफोनका तारहरू यति अवस्थित छ नेपालमा, यसलाई अन्डरग्राउन्ड गर्ने काम, व्यवस्थित काम विदेशी स्टाइलमा चाहिँ यस सरकारले सञ्चालन गरेको छ, सुरु गरेको छ छैन?
तर पार्टी नै अव्यवस्थित भइदियो नि त यो बिचमा त।
म भन्दैछु है, मेरो चाहिँ तपाईँको रेलमार्गको लागि डिपिआर तयार भइसकेको छ। अब अहिले चाहिँ यो चाहिँ रेलमार्गमा परेका चाहिँ जग्गा जमिनको क्षतिपूर्तिको लागि चाहिँ मुआब्जाको लागि चाहिँ नोटिस सूचना जारी गरिसकेको भनेपछि यसलाई के भन्नुहुन्छ तपाईँ? यो त कागजी रेल बनाएर चाहिँ खिल्ली उडाउनेहरूलाई त ठुलो झापट हो नि यो चाहिँ। अहिले तपाईँ हामी देखिरहेको नोटिस भइ आइसक्यो चाहिँ त्यो क्षतिपूर्तिको लागि। अब कालापानी लिपुलेखको चाहिँ 62 साल पछाडि कति सरकार बने, पञ्चायतकालदेखि अहिलेसम्म कति सरकार प्रमुख भए, हाम्रा पार्टीका नेता आदरणीय श्रद्धेय चाहिँ नेताहरू पनि पार्टी अध्यक्ष बन्नुभयो नि त, सरकार अध्यक्ष के अरे सरकार प्रमुख बन्नुभयो नि त, पार्टीको महासचिव अध्यक्ष बन्नुभयो नि त, कहिले उठाउनुभयो यो कुरा? तर आज नक्सा त छैन, कमरेड केपी ओलीकै नेतृत्व भएको सरकारले नक्सा त जारी गर्यो नि त। भलै चाहिँ कमरेड केपी ओली एक्लै गरे होइन, तर नेतृत्व उहाँले गर्नुभयो नि। नराम्रो कामको चाहिँ जिम्मा सबै केपी ओलीले, नराम्रो काम भएकै केही छैन, चाहे लालछान लगाउँदा केपी ओली, राम्रो काम गरेको केपीले होइन, यो त हामीले हो, पार्टीले हो, पार्टीले पनि हो, पार्टीले त निर्णय गर्ने कुरा हो। तर होइन, अब
तपाईँको कुराबाट चाहिँ के पुष्टि हुँदैछ भने नि, सरकारले राम्रा काम गर्यो तर आफ्नै पार्टीभित्रबाट चाहिँ यसको प्रचार प्रसार गरिएन, विरोध गरियो।
हो अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण भएको छन्, क्रिकेट रङ्गशाला भन्नुहोस्, तपाईँको चाहिँ काठमाडौँको रङ्गशाला भन्नुहोस्। अहिले चाहिँ विदेशी छोरीहरूलाई चाहिँ ठ्याक्क यहाँ बिहे गरेर आउने बित्तिकै नागरिकता दिने चलन थियो। 7 वर्ष पछाडि चाहिँ राष्ट्रियताको लागि कति ठुलो कुरा हो यो, 7 वर्षपछि मात्रै उनीहरूले नागरिकता पाउँछन् भनिएको छ। काठमाडौँ सहरलाई केन्द्रित गरेर झन्डै 50वटा बस चाहिँ इलेक्ट्रिक बसहरू, साझा बसहरू चाहिँ ल्याएर अहिले सञ्चालन गरिरहेको छ। अब चाहिँ यस्ता सयौँ यस्ता चाहिँ होइन तपाईँ
ठिक छ, होइन यो सरकारले धेरै राम्रा काम गर्यो भन्ने तर प्रचार भएन भन्ने तपाईँको ठिक होइन।
यो प्रचार प्रसार गर्नुपर्छ पक्कै, यो चाहिँ यसले होइन हो भएन।
प्रचार प्रसार गर्नु पर्ने नेकपाकै कार्यकर्ताले हो नि त।
किन भएन भने केपी ओलीले केही गरेन भन्नका लागि। यसले नोक्सान कसलाई गर्यो? नेकपालाई। नेकपालाई नोक्सान गर्नु भनेको चाहिँ यो देशको लागि चाहिँ अधोन्नतितिर लाने हो कि होइन? नेकपा कमजोर हुने हो कि होइन?
त्यो त सबै काम केपी ओलीको नेतृत्वमा भयो, तर किन चाहिँ यी बाँकी रहेका नेताले अहिले जो केपी ओलीको एक ढङ्गले विरोध गर्छन् भनिन्छ, उनीहरूले चाहिँ र उनीहरूकै कार्यकर्ताले पनि भनौँ होइन, किन यति राम्रो कामको चाहिँ प्रचार गरेन त?
हो भयो हो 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 मेरो होइन मेरो कुरा यो केपी ओलीले गरेका यति राम्रा काम र राष्ट्रप्रतिको अडान र दृढ शक्ति इच्छा जस चाहिँ अब उनले चाहिँ गरेको नेतृत्व सरकारको चाहिँ तपाईँको प्रचार प्रसार नहुनु यो दुःखद कुरा छ।
आफ्नो पार्टीको चाहिँ उन्नति हुन्थ्यो नि त गरिदिएको भए त।
यसले पार्टीलाई चाहिँ मात्रै होइन, नेता सबैको चाहिँ अस्तित्वलाई समाप्त पार्छ। अब चाहिँ अर्को कुरा सँगसँगै तपाईँलाई म के भन्छु भने आजसम्म चाहिँ धेरै नेताहरूले गर्न सकेको काम कमरेड केपी ओलीले आफूसँग भएको सम्पत्ति चाहिँ राष्ट्रका नाममा दिइसक्नुभयो, दिइसक्नु भएको छ, उहाँसँग केही पनि छैन भनेदेखि अब त्यस्तो नेतालाई के मात्रै उहाँले त मैले आफूले उहाँले भन्दा पनि के भन्नुहुन्छ, मैले फाल्टो जीवन पाएको छु, मेरो यो फाउको जीवन हो।
होइन त्यो फाउको जीवनमा पनि नि एउटा जिज्ञासा चाहिँ उहाँले फाउको जीवन पाउनुभयो, उहाँले राष्ट्रको लागि समर्पण गर्नुभयो भने पार्टीको यो जुन लफडा मिलाउन दुईटा मध्ये एउटा पदबाट छोड्दै हुने हो नि त, खालि किन चाहिँ दुईटै चाहिँ समय राख्नु पर्यो त फेरि?
होइन, मैले चाहिँ हजुर हजुर हजुर
त्यहाँ पनि त एउटा प्रश्न त छ नि त।
ठ्याक्कै जेनजी कुरा के हो भने चाहिँ अर्को महाधिवेशन, एकताको महाधिवेशन नभइन्जेलसम्मको लागि दुईटा अध्यक्षको सिग्नेचर चल्ने, त्यहाँ बहुमतले होइन सहमतिले निर्णय गर्ने भनिसकेपछि त्यो बिचमै पार्टी एकताको चाहिँ महाधिवेशन नभइन्जेल किन बिचमै अध्यक्षलाई बिदा गर्नु, एक अध्यक्ष है भन्छु है म, चाहे कमरेड प्रचण्ड चाहे कमरेड केपी ओलीलाई बिदाई गर्नु भनेको पार्टी एकताको अन्त्य गर्नु हो।
होइन, त्यो बेला पो राम्रो थियो र सहमतिको आधारमा जाने भन्यो, तर बिचमा आएपछि फेरि
होइन अन्त्य ब्रेक हुन्छ, हेर्नुहोस् यो ब्रेक हुन्छ। जब यहाँ त कुरा सजिलै छ त, यति गर्दै भए के हुन्छ? मेरो कुरा पार्टीले चाहिँ चैतमा महाधिवेशन गर्ने भने सकिन्छ, अझै अगाडि गरौँ। र कसलाई इच्छा छ अध्यक्ष भन्ने कमरेड प्रचण्डलाई, मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने त कमरेड प्रचण्ड पार्टी अध्यक्ष हुनुपर्छ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिले पनि होइन। उहाँले चाहिँ माधव नेपाल झलनाथ कमरेडहरूको चाहिँ धेरै खेलाइमा नखेलिकन चाहिँ दृढ आफ्नो विश्वासमा चाहिँ आफ्नो अडानमा बसेर सबैलाई मिलाएर जानुपर्छ र जानुहुने हो भने उहाँले, म चाहिँ भन्छु कमरेड प्रचण्ड हो पार्टी अध्यक्ष, मेरो व्यक्तिगत कुरा है, मैले कहिले पनि त्यो एउटै गुटबाट एउटै मान्छेको मात्रै गुणगान म गाउँदिनँ। अब चाहिँ त्यो दोस्रो कुरा कसलाई अध्यक्ष बन्ने होला, ठिक छ, माधवलाई बन्ने हो कि प्रचण्ड बन्ने हो कि झलनाथ बन्ने हो कि वामदेव बन्ने हो कि केपी कमरेडले त खुलेर अब अध्यक्षको उम्मेदवार म होइन भनिसक्नु भएको छ है, भन्नुभएको छ, पार्टीको मिटिङमा भन्नुभएको छ, सार्वजनिक ठाउँमा भनिसक्नु भएको छ। भनेपछि 4 महिना अगाडि 3 महिना अगाडि महाधिवेशन गरौँ न, म हस्तान्तरण गर्छु भनेपछि महाधिवेशन गर्नु, अर्को नेतृत्वको आउनु किन हटाउनु? 3 महिना अगाडि नै हटाउनु पर्ने कारण के छ? त्यस्तो के अपराध गरेको छ र चाहिँ अहिले हटाउनु पर्यो? 3 महिना पर्खेर चाहिँ महाधिवेशन गरेर अध्यक्ष बने भएन र? त्यो त दुई पदमा एक पदको त समस्या सन्त्यो त, किन यस्तो राणे रह्यो भन्दा जम्मा जम्मी चाहिँ यहाँ के हो भने कोही माथिल्लो उपल्लो कमिटीका नेता कमरेडलाई महाधिवेशन आइसकेपछि मेरो भाग चाहिँ त्यहाँ नहुने हो र यो महाधिवेशन हुन नदिने केही कमरेडहरू हुनुहुन्छ जो पहिला पार्टीको चाहिँ नेतृत्व गर्ने कमरेडहरू, र महाधिवेशन आइसकेपछि चाहिँ अब त्यहाँ त मेरो हिस्सा हुँदैन भनेपछि चाहिँ अहिले केपीलाई हटाउन पाइयो भने एउटा ठाउँमा कमरेड प्रचण्ड, अर्को ठाउँ त खाली भयो नि त, र अब त्यो खाली भइसकेपछि त्यो ठाउँमा आफू जाने र अब त्यो सबै कुरा संरचना आफ्नो चाहिँ वरिपरि आफ्नो हितमा र आफ्नो फेभरमा भइसकेपछि बिस्तारै त्यसलाई के पनि गर्ने भने चाहिँ राष्ट्रपतिलाई पनि त्यहाँबाट विस्थापित गरेर त्यहाँ चाहिँ 3टा नेताहरूको विस्थापन गर्ने योजना अन्तर्गत यो डिजाइन भयो स्पष्ट, अरू केही पनि होइन, जम्मा जम्मी तर भागभन्डा।
यो अरू केही पनि होइन, भागबन्डा।
तर यसले गर्दा नेताका आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षाले यति ठुलो पार्टी, यति ठुलो मिहिनेत गरेका पार्टी, तपाईँले अघि भन्नुभयो म 2038 सालदेखि निरन्तर यो पार्टीमा बसेर अनेरास्ववियू हुँदै रत्नराती क्याम्पसमा चाहिँ 43-44 सालको चाहिँ त्यहाँको कमान्डिङ गर्ने प्राथमिक कमिटीको चाहिँ सहसचिव हो म। अहिले मसँगै काम गरेका साथीहरू रायन राई, विशाल भट्टराई, यज्ञ सुन्दर जुनियर हो, सबै कोही मन्त्री छन् कोही सांसद छन्। अब मैले त्यो पछि पनि मैले के अरे प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको तत्कालीन झापा जिल्ला कमिटीको सदस्य, जतिखेर माओवादी द्वन्द्व थियो, दलदल थियो, त्यतिखेर कोही निक्लिने अवस्था थिएन, त्यो बेलाको चाहिँ सदस्य म। र पार्टीको युवा सङ्घको त वार्डदेखि नगर क्षेत्र हुँदै जिल्ला तहमा काम गरेको र अनेरास्ववियूको र पार्टी एक्टिभ गुरु भन्ने पिएचडी भन्ने हुन्थ्यो पार्टी भूमिका हुँदा त्यो बेलाको सदस्य म भनेदेखि चाहिँ हामी हो अत्यन्त दुखी छु।
यही रमिता हेर्नु भए जस्तो लाग्दैछ
मैले कल्पना गरेको कुरा चाहिँ अब पुरा भयो भन्दै लागिरहँदा मैले कल्पना गरेको त अझ एक छत्र एक एकल कम्युनिस्ट पार्टीको चाहिँ सरकारको सत्ताको मैले बुझेर कम्युनिस्ट पार्टीले लागेको चाहिँ त्यो।
सत्ता।
तर अब यो विश्व परिस्थिति परिवेश त्यस्तो छैन। तर अहिले जो चाहिँ नेकपा तत्कालीन एमाले र अहिले नेकपाले जुन बाटो लिइरहेको छ, अब नेपालीको चाहिँ बाटोमा नेपाली धरतीमा यो कम्युनिस्ट पार्टीले लिएको बाटो सही छ र यसलाई यही बाटोलाई मार्गनिर्देश गरेर जानुबाहेक विकल्प छैन। तर आफ्ना व्यक्तिगत इच्छा र चाहना कामनाका लागि पार्टी ध्वस्त पर्न पाइँदैन, पार्टी गर्न पाइँदैन, पार्टी विभाजन गर्न पाइँदैन।
तर तपाईँहरू जस्ता एउटा इमान्दार कार्यकर्ताहरूको यो खालको एउटा सोच छ, शुभेच्छा छ, यस्तो नहोस् भन्ने छ होइन।
हजुर हजुर
तर माथिल्लो स्तरका जुन नेताहरूमा देखिएको विभिन्न एक ढङ्गका आरोप प्रत्यारोपहरू जे चलेका छन् यो समयसम्म, यसले के देखाउँछ भने अब नेकपा जुटे पनि यो फुटै फुटभित्र जुटिरहेछ र कि त यो फुट्छ भन्ने चाहिँ लगभग त्यो खालको एउटा सङ्केत गरिसकिरहेछ क्या।
हजुर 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 यस्तो अब यो चाहिँ हरेक जीवन्त पार्टीमा त्यहाँ फरक फरक विचार दृष्टिकोण आउँछन् र हरेक इस्युमा सबैको एकमत हुँदैन, विमति हुनसक्छ। त्यसलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ नेतृत्वको, पार्टी कमान्डरको हो।
अब त्यो चाहिँ यो चाहिँ कहिलेकाहीँ अलिक बढी चाहिँ फरक विचारले, फरक दृष्टिकोणले अलिक अव्यवस्थित भएर त्यसलाई व्यवस्थापन गर्न नसक्दा त्यसले चाहिँ झन्नै झन्नै पार्टी चाहिँ फुटको सङ्घर्षमा कहिलेकाहीँ चाहिँ पार्टी फुटकै नजिक पुग्ने र कहिले त पार्टी विभाजनै हुने पनि हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। तर अब चाहिँ अब यो सिङ्गो पार्टी सधैँ नेताहरूको सबै सधैँ भूमिका एउटै रहँदैन। अब चाहिँ हो अनि यो यसलाई चाहिँ अब यसको अन्त्य नै चाहिँ हुन्छ मैले भन्दिनँ, हुँदैन पनि।
गुटै गुट जस्तो देखियो नि त,
यो चाहिँ विश्वमै विश्व कम्युनिस्ट आन्दोलनभित्र पनि कहीँ पनि देखिएको छैन। तर बढी गरेर मैले चाहिँ सिद्धान्त भन्दा पनि कम्युनिस्ट पार्टीमा देखिएको व्यक्तिगत आकाङ्क्षा र जुङ्गाको लडाइँले गर्दा चाहिँ पार्टीमा बढी विग्रह हुने चाहिँ समस्या देखा पर्ने चाहिँ जो कार्यकर्ताहरू विभाजित हुनुपर्ने त्यस्तो देख्छु मैले। अब अहिले अब पार्टी विभाजित हुनुपर्छ, पार्टी विखण्डन हुनुपर्छ भन्ने धेरै धेरै नेताहरूको त्यस्तो आकाङ्क्षा मैले देख्दिनँ। केन्द्रीय नेताहरूको पनि केही केहीहरूको चाहिँ अब पछि पनि केही नहुने, अहिले पनि के चाहिँ केही पनि नहुने, त्यसले गर्दा चाहिँ अब जे पनि भए भइदियो हुन्थ्यो भन्ने सोचका केही चाहिँ नेताहरू हुन सक्नुहुन्छ। चाहिँ त्यस्तो हो त्यस्तो कुराले चाहिँ अलिक बढी असर गरेको छ।
त्यस्तो पनि हुन सक्छन् है।
तर चाहिँ पार्टी फुट हुनुहुँदैन भनेर चाहिँ यो पार्टी दुर्घटना भयो भने चाहिँ यसले त लोकतन्त्र गणतन्त्र सबै कुरालाई असर पर्छ नि त। मान्छेमा एउटा वितृष्णा भइसकेपछि चाहिँ अब हामीले आश गरेको चाहिँ आश चाहिँ हो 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 हो
अनि फेरि कम्युनिस्ट पार्टी भनेपछि आम नागरिकले जुन विश्वास, जुन अपेक्षा गरेका थिए, यो खालको विभाजन, यो गुट उपगुटको त्यो अन्तर्कलह देख्दा अहिले त नागरिक पनि धेरै सचेत भइरहेछन् होइन।
हजुर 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 हजुर
यो कम्युनिस्ट पार्टीहरू पनि यो ठगठागै पाराले चल्दा रहेछन् भन्ने पनि त एउटा जनतामा त्यो जान्छ नि त,
होइन, अब विचारको चाहिँ बहस भइदिएको भए चाहिँ यसले चाहिँ एक खालको निकास निक्लिन्थ्यो। अघि मैले तपाईँलाई भने जस्तो 39 साल 40 सालतिर राजनीति स्वतन्त्र कि पार्टी स्वतन्त्र भन्ने पार्टीमा चाहिँ ठुलो बहस भयो।
पार्टी स्वतन्त्रता।
त्यतिखेर चाहिँ कमरेड चाहिँ CP कमरेड, कमरेड KP, कमरेड RK लगायतका कमरेडहरू बिचमा बोलचालै बन्द भयो। त्यस्तो कन्डिसन भयो पार्टी स्वतन्त्र कि राजनीति स्वतन्त्र भन्ने कुराले। हामी पनि त्यसभित्र चाहिँ असुदो रहन सकेनौँ। र कहिलेकाहीँ चाहिँ अब रुसलाई हेर्ने दृष्टिकोण र चिनलाई हेर्ने दृष्टिकोण जस्तो चाहिँ मैले भन्नुहुन्छ भने म 38-49 सालदेखि चिन लाइनतिर लागेको मान्छे हो म, होइन। अब कति चाहिँ रसियन लाइनतिर लागेको कम्युनिस्ट पार्टीका नेता पार्टीहरू पनि थिए। हो त्यस्तो कुरा भन्दा पनि अहिले चाहिँ यो मैले के पाइनँ, मेरो कार्यकर्ताले के पाएन, मसँग नजिक भएको मान्छेले के पाएन भन्ने कुराले चाहिँ बढी प्राथमिकता पाएको आधारमा चाहिँ
यस्तो गुट चलाउने नेताहरूबाट मुलुकमा समृद्धिको यो गुटकै चाहिँ पक्षमा लागिराख्ने मान्छेहरूले नेतृत्व गरेको सरकारबाट देशको परिवर्तन, जनताको परिवर्तन हुन्छ त?
हजुर
जस्तो अहिले कम्युनिस्ट पार्टी नेकपा भित्र 5-7 जना नेता यस्ता देखिएका छन् जोसँग एक एकवटा समूह जस्तो देखिएको छ होइन। जनताले, तपाईँहरू जस्तो कार्यकर्ताले के अपेक्षा गर्ने त यो पाराले कम्युनिस्ट पार्टी चलाउने नेताहरूबाट चाहिँ?
हजुर हजुर पक्कै पनि अब यस्तो चाहिँ यो देखिएको छ, यसलाई अन्त्य गर्नुपर्छ र चाहिँ यो समूह समूह हुने र चाहिँ समूहले बार्गेनिङ गर्ने कुरा चाहिँ घातक छ। यो राष्ट्रको लागि पनि घातक छ, कम्युनिस्ट पार्टीको लागि पनि घातक छ। अब समूह चाहिँ यो आफ्नो व्यक्तिको समूह भन्दा पनि सामूहिक राजनीतिक समूह, पार्टीको समूह, राष्ट्रको लागि चाहिँ सोच अगाडि बढाउने सुबुद्धि आओस् भन्ने चाहिँ म अपेक्षा गर्छु।
अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, केपी ओलीले दुईटैमा पदबाट राजीनामा दिनुहुन्छ, दिनुपर्छ या पर्दैन, या दिनु पर्यो भने के हुन्छ होला?
तपाईँलाई ठ्याक्कै मैले भूमिका नबादी भन्छु, कमरेड केपी ओलीले चाहिँ कुनै एकपल्ट पदबाट राजीनामा दिनु भनेको स्थिर सरकार र पार्टी एकताको मर्म भावना, जनमतको मर्म भावना विपरीत हुन्छ। त्यसले गर्दा चाहिँ कसैको लहटमा कसैका व्यक्तिको इच्छा पुरा गर्न लागि कमरेड केपी ओलीले चाहिँ कुनै पदबाट राजीनामा दिनु हुँदैन। मलाई चाहिँ के विश्वास छ भने उहाँले राजीनामा दिनुहुन्न भन्ने कुरामा म दृढ विश्वस्त छु।
यदि दिनु भएन भने पार्टीमा जुन खालको एउटा विग्रह आउने चेतावनी पनि एक समूहले दिएको छ नि त, के फेरि अर्को एमाले बनिन्छ कि यो नेकपा अर्कै नाममा कुनै अर्को खोलिन्छ कि, तपाईँलाई के लाग्छ?
हजुर, त्यस्तो हिम्मत गरिनहाल्ला भन्छु म, होइन। कसैकै केही अघि मैले भने जस्तो एक दुई नेताहरूको इच्छा होला, तर चाहिँ त्यस्तो चाहिँ अप्रिय चाहिँ घटना घटिहाल्छ भन्ने कुरालाई मैले कल्पना गरिहाल्दिनँ। अब त्यो पछि चाहिँ बन्ने त्यस्तो भइहाल्यो भने पनि अब बन्ने पार्टीको नाम के हुने पछि त्यो कालान्तरका कुरा भए, यी तपसिलका कुरा भए, तर अब के का आधारमा
होइन, एउटा एमाले त अलरेडी दर्ता छ नि त,
त्यो चाहिँ नागरिकको भोलि तपाईँ हामीले पनि एउटा प्रक्रिया पुरा गरेर नेपालको संविधान अन्तर्गत चाहिँ एमाले, बिमाले, सीमाले, माले विभिन्न नामका पार्टी गठन गर्ने अधिकार त छ नि त नागरिकलाई। अब त्यो चाहिँ कसले कहाँ गर्यो भनेर चाहिँ त्यो चाहिँ केपी ओलीतिरै औँलो ठड्याउनु भन्दा पनि त्यो हुन नदिने चेष्टा गर्नु पऱ्यो नि। मैले अघि भने यहाँ सजिलो छ त, यहाँ चाहिँ सजिलो कुरा के छ भने हामी तुरुन्त माथि भन्छौँ केपी ओलीले बिदा हुन्छौँ, बिदा गरेर अर्को अध्यक्ष भनौँ न, सिधिरहेको छ त। यहाँ त किन यो यति धेरै चाहिँ बन्छ, बाटो खुल्ला छ, उहाँले भनिसक्नु बाटो खुल्ला छ भनेपछि 3 महिना पछाडि अर्को अध्यक्ष बन्ने बाटो खुल्लै छ भनेपछि चाहिँ यो पार्टी एकताको मर्म भावना चाहिँ विपरीत चाहिँ एउटा अध्यक्षलाई हटाएर जानु भनेको चाहिँ पार्टी एकता भङ्ग हुनु हो, भङ्ग गर्नु हो।
कसलाई अध्यक्ष बन्न मन छ? हुन्छ, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि आफ्ना विचारहरू चाहिँ श्रोता सामु चाहिँ राख्ने अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद।